हेलो गाइज, दर्शन नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हेर्नु है साथीहरू, आज म कहाँ छु भने खेतमा गहुँ काट्न आएको। एउटा त काटिसक्यौँ एउटा गरा, अब माथि माथि काट्नु छ। ए झारै झार, गहुँभन्दा धेरै झार छ। दिदीहरू दुईटा अनि म माथि माथि नि आउनु भएको छ गहुँ काट्न। खेतबारीमा रमाइलो हुन्छ कामको बेलामा चाहिँ। खाने हो पानी, उता पानी खाएर नि स्टार्ट गर्छ। यस्तो पातलो छ गहुँ पनि।
झार नहुने त बरु केही हुन्थेन कि।
भन्नु। ओ अल्छी
यो झार देख्दा नि मलाई त्यस्तै हुन्छ यो देख्दा नि।
बेला बेला घाँस काट्ने यो ठुटिन्थ्यो कि। यो पानी चाहिँ फ्रिजमा राख्नु पर्छ।
कता हो फ्रिज फेरि?
उभे त्यहाँ
बोइखोलाको फ्रिज कता छ?
अर्ग्यानिक फ्रिज त्यहाँ म उठेर राखेको पानी।
जानु कि अलिक चिसो होला नि। लसुन प्याज छ तनन्न यता। झार कति छ कि क्या, फेरि दाउ खाने पनि बर्बाद हुन्छ।
गहुँ काट्नु कत्तिको जाँगर लाखा।
हतियार लाएकै छ, जाँगर लाएकै छ अलिअलि। पहिलोचोटि साथीहरू गहुँ काटेको
त्यही त, गहुँ भने
छँदै छैन,
छँदै छैन, झार पनि छँदै छैन।
दुःख मात्रै हो। तर पनि के गर्ने, काट्नै पर्यो, खेतमा छोड्न भएन।
भएन,
गहुँभन्दा धेरै झार आउँछ। झार यसरी फाल्नुपर्छ साथीहरू, दुःख छ, गाह्रो छ हौ।
दुःख छ हौ, दुःख छ। बाँझै राख्न नहुने।
यही पनि अझ बाँदरले सताउँछ खतरा,
अब पर्सि मकै छर्ने, अब बाँदर हेर्न आइभ्या छ।
छरे कि नै भनेर अवलोकनमा हिँडिरहेको छ।
यो बाँदरलाई नियन्त्रण गर्न सरकारले केही उ गर्न पर्यो कि भएन, दुःख मात्रै भयो, फल खानै पाइएन।
दुःख गर्नै पर्यो, हुन्छ कि भनेर।
आँसी भने सही लाख है,
लाछ आसी त काट्न त दामी जे भए अल्छी लागेन,
अल्छी चाहिँ लाखेन।
झारले हो कि अलि अल्छी लाउने बनाउने।
ल सुरु भयो गाइजहरू। हाम्रो दिदी र बहिनीले यहाँ गहुँ काट्दै हुनुहुन्छ। हेर्नुहोस्, गहुँ भन्ने यति राम्रो छ, यति राम्रो, यति फलेछ कि झार पनि छँदै छैन।
झार त झराल्नै पर्दैन हतियारले पनि।
झार त आँसी।
फाइनल्ली साथीहरू, अब हामी घर जान लागेको। भ्याइयो अब गहुँ काटेर। उहाँ माथि एउटा बाटो मात्रै छ, अलि दिउँसो आएर काट्ने अरे दिदीहरूले। अब भ्याएको बारी बाँधेर अब घर हिँड्न लागेको। दिदीहरूले बारी बाँध्दै हुनुहुन्छ।